क्रिकेट क्षेत्रमा सन् 2011 पछि नेपालले कुनै पनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न सकेको छैन। प्रतियोगिता सञ्चालन गर्न अन्तर्राष्ट्रिय निकायहरूले आग्रह गर्दा पनि मान्यता प्राप्त क्रिकेट मैदान नहुनु र न्यून भौतिक संरचनाका कारण नेपालले प्रतियोगिता सञ्चालन गर्न नसकेको हो। नजिकिँदै गरेको विश्व क्रिकेट लिग च्याम्पियनसिपलाई मध्यनजर गरी राष्ट्रिय खेलकुद परिषदले क्रिकेटको भौतिक संरचना निर्माणलाई तीव्रता दिएको छ। होम अवेको आधारमा 2015देखि 2017सम्म सञ्चालन हुने खेलमा नेपालले घरेलु मैदानमा 7वटा खेल खेल्नुपर्ने हुन्छ। त्यसैले पनि राखेपले 7 करोड रुपैयाँ बजेटको लागतमा निर्माण कार्य अगाडि बढाएको छ। यही असारमा सुरु भएको निर्माण कार्य मङ्सिरमा सक्ने लक्ष्य रहेको छ।
अस्ति एक महिना अगाडि टेन्डर भएर हाम्रो काम सुरु भएको। यहाँ बन्नेवालाहरूको पूर्वाधारहरू बन्दैछ, खेलाडीहरूको लागि पनि र यो क्रिकेट ग्राउन्डको स्तरोन्नति हुँदैछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ न्यू स्ट्रक्चर बन्दैछ। यसमा चाहिँ मिडिया रुमहरू, एम्पायर रुमहरू, रेफ्री रुम साढे दुई तल्लाको हुन्छ यो रुम चाहिँ। अनि त्यसरी उता माथि देख्न सक्नुहुन्छ किचन डाइनिङ रुम, प्लेयरहरूको लागि डाइनिङ किचन। अनि त्यसको ठ्याक्कै उतापट्टि प्याभिलियन ब्लक भनेर हाम्रो भिआइपीको लागि रेस्ट रुम र खेलाडीहरूको लागि बस्ने सिटिङ डेस्कहरू त्यो भित्रहरू हुन्छ।
टियु क्रिकेट मैदानको परिसरमा मिडिया, खेलाडी, एम्पायर, विशिष्ट व्यक्ति, स्कोर बोर्डका लागि भवन निर्माण गर्न लागि छ। एउटा भवन दुई तले र बाँकी चारवटा भवन एक तले बनाइने राखेपाले जानकारी दिएको छ। महिला र पुरुष क्रिकेट खेलाडीका लागि छुट्टा छुट्टै जिम हलको भवन पनि बन्ने भएको छ। वैशाख 12 गतेको भूकम्पले भत्काएको पर्खाललाई पनि पुनर्निर्माण गर्ने काम भइरहेको छ। न्यून भौतिक स्रोत र साधनबाट गुज्रिरहेको नेपाली क्रिकेट क्षेत्रलाई अब भने केही हदसम्म सुविधा पुग्ने भएको छ। 4 वर्षदेखि प्रतियोगिता सञ्चालन गर्न नसकेको नेपालले सुविधायुक्त टियु मैदान बनेपछि भने अन्तर्राष्ट्रिय स्तरको खेल आयोजना गर्न सक्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरको साथमा सरोज तामाङ, काठमाडौँ।